स्मरणीय दिनको रूपमा रहेको छ। आजकै दिनमा हामीले हाम्रो पार्टीका सिद्धान्तकार, हाम्रो पार्टीका लोकप्रिय जननेता पूर्ण मदन भण्डारी र कुशल सङ्गठक कमरेड जीवराज आश्रितलाई गुमाएका थियौँ। र त्यो दिन हामी सम्झौँ, हामी सबै अत्यन्तै अत्यन्तै धेरै दुखी भएका थियौँ। धेरै कार्यकर्ताहरूमा त झनै निराशा फैलिन थालेको थियो। तर शोकलाई शक्तिमा बदलेर नयाँ अठोट बोकेर हामी अगाडि बढ्यौँ र अगाडि बढेर हामीले पार्टीलाई र आन्दोलनलाई नयाँ उचाइमा पुर्यायौँ। कमरेड मदन भण्डारीले देखाउनु भएको बाटोलाई अहिले पनि हामीले आत्मसात गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। के कारणले हामी मदन भण्डारीलाई सम्झिने? के कारणले हाम्रो पार्टी र हाम्रो आन्दोलनलाई संसारका कम्युनिस्टहरूले मान्ने, स्वीकार गर्ने हाम्रो नयाँपनलाई? के फरक छ अरू देशका कम्युनिस्ट पार्टी र हाम्रो पार्टीमा? के फरक छ नेपालकै अरू पार्टी, कम्युनिस्ट पार्टी र हाम्रो पार्टीमा? यसको एउटा महत्त्वपूर्ण कारण के हो भने हामीले संसारका कम्युनिस्ट आन्दोलनको अनुभवबाट शिक्षा प्राप्त गर्यौँ र शिक्षा हासिल के गर्यौँ भन्दाखेरि जबसम्म कम्युनिस्ट पार्टीलाई जनतासँग हामी जोड्दैनौँ, जनताको मनमा हामी पुग्दैनौँ, जनताको विश्वास जित्दैनौँ र प्रतिस्पर्धाको राजनीतिमा जबसम्म हामी सबै क्षेत्रमा उत्कृष्ट हुँदैनौँ, कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउन सक्दैनौँ। सबै क्षेत्रको प्रतिस्पर्धामा, विचारको प्रतिस्पर्धामा, सङ्गठनको प्रतिस्पर्धामा, कार्यशैलीको प्रतिस्पर्धामा र जनतासितको सम्बन्धलाई घनिष्ठ बनाउने प्रतिस्पर्धामा, जनतालाई सेवा र सुविधा प्रदान गर्ने प्रतिस्पर्धामा, जनताको प्यारो पार्टीको रूपमा स्थापित गर्ने प्रतिस्पर्धामा जबसम्म यो कम्युनिस्ट पार्टीलाई हामी अगाडि बढाउँदैनौँ तबसम्म हामी अरू पार्टीलाई पछार्न सक्दैनौँ। अब आज स्थानीय तहको निर्वाचन सम्पन्न भएको यो बेलामा पनि यो कुरालाई हामी ध्यानमा राख्नुपर्ने आवश्यकता छ। अहिले पनि संसारभरिका कम्युनिस्ट विरोधी शक्तिहरूले फैलाइरहेका, लगाइरहेका आरोप, फैलाइरहेका भ्रम चिर्नका लागि पनि हामीले जुन लोकतान्त्रिकरणको मान्यता बोकेका छौँ, समाजको लोकतान्त्रिकरण गर्ने, पार्टीको लोकतान्त्रिकरण गर्ने र राज्यको लोकतान्त्रिकरण गर्ने, यो लोकतान्त्रिकरणको यो मान्यतालाई जनताको बहुदलीय जनवादले नै अगाडि सारेको हो। त्यसो हुनाले अरू पार्टी जो चुनावमा भाग लिन्छन् र हामीमा फरक, किनभने हामी जनतासँग जोडिने माध्यमको रूपमा चुनावलाई लिने गर्दछौँ। चुनावदेखि चुनावसम्मको फेरि विकृत मानसिकता विकसित भएको छ, त्यो होइन। जनतादेखि जनतासम्मको वैचारिक मान्यतालाई आत्मसात गरेर हामी अगाडि बढ्छौँ। तर कम्युनिस्ट पार्टीभित्र विकृति कब बढ्यो भने जब कम्युनिस्ट पार्टीभित्र व्यक्तिवाद हाबी भएर गयो, सामूहिकता हराएर गयो, पार्टीको लोकतान्त्रिकरणका मान्यताहरू कुल्चिन थाले, समाजको लोकतान्त्रिकरण गर्नुपर्ने मान्यताबाट हामी विचलित हुन थाल्यौँ, जनताका समस्या र पीर मार्गहरूलाई व्यवस्था गर्न थाल्यौँ। त्यो जति जति हामी जनताबाट अलगिन्छौँ, पार्टीको उपादेयता समाप्त भएर जान्छ। त्यसो हुनाले कमरेड मदन भण्डारीले अगाडि सार्नुभएको विचारको उपादेयता अहिले पनि छ। जनताको बहुदलीय जनवादको मूल्य र मान्यतालाई आत्मसात गर्नै पर्छ। र त्यसको मूल्य र मान्यता के हो? त्यो मूल्य र मान्यतामा बहस चलाउनु पर्ने आवश्यकता छ।
हामी त्यही आधारमा नै 2051 सालमा पनि सरकारमा हुँदाखेरि संसारभरि घुम्दाखेरि सबैका सामु आफ्नो विचार अगाडि सारेका थियौँ। हामी अरूभन्दा भिन्न हौँ भनेर बताएका थियौँ र त्यो भिन्न हौँ भनेर बताइसकेपछि एउटा विश्वास प्राप्त गर्न सकेका थियौँ। हो, त्यसलाई हामीले फेरि पनि पुनर्जागृत गर्नुपर्ने आवश्यकता छ। अझै पनि हाम्रो देशमा हतियारको बलले परिवर्तन गर्न सकिन्छ भन्ने मान्यता बोक्नेहरू पनि छन्। अहिले पनि मान्छेहरू चुनावलाई मात्र आफ्नो स्वार्थ साधनको माध्यमको रूपमा प्रयोग गर्ने मान्यता व्याप्त छ। समाजको रूपान्तरण गर्नका लागि होइन, जनताको जीवनमा परिवर्तन गर्नका लागि होइन, समाजलाई लोकतान्त्रिकरण बनाउनका लागि होइन, जनतालाई अधिकार सम्पन्न बनाउनका लागि होइन, आफ्नो स्वार्थ साधन गर्नका लागि। त्यसो हुनाले यो विचार बोकेर को अगाडि बढेका छन्? यत्रावेदी पार्टीहरू छन्, हामीले पनि देखेका छौँ, संसारभरिका नेताहरू देखेका छौँ कम्युनिस्ट पार्टीका, तर यो वैचारिक मान्यतालाई आत्मसात गरेर बढेको देखिँदैन। यो हाम्रो उपलब्धिप्रति हामीले गौरवबोध गर्नुपर्दछ। यसलाई विकृत रूपमा लिएर जानुपर्ने पनि आवश्यकता छैन, विकृत रूपमा लानुपर्ने आवश्यकता छैन, तर यसको महत्त्व र गरिमालाई पनि हामीले नजरअन्दाज गर्नु पनि आवश्यक छैन। समाजको लोकतान्त्रिकरण अझै भइसकेको छैन, राज्य सत्ताको लोकतान्त्रिकरण अझै भइसकेको छैन, पार्टीकै लोकतान्त्रिकरण गर्नुपर्ने आवश्यक छ। राजनीतिक दलहरूको लोकतान्त्रिकरण भइसकेको छ, राजनीतिक दलहरूको लोकतान्त्रिकरण भएको छैन। यस्तो अवस्थामा लोकतान्त्रिकरणको मान्यता बोकेर अगाडि बढेको जनताको बहुदलीय जनवाद, यसको महत्त्वलाई हामीले राम्ररी आत्मसात गर्नु आवश्यक छ। जनताको बहुदलीय जनवादले जनतासित पार्टीलाई जोड्दछ, जनतासँग कार्यकर्तालाई जोड्दछ, अर्थात् जनताको माझमा कार्यकर्ता पुग्नु पर्दछ। जनताको पीडा, जनताको वेदना, जनताका समस्याहरू बुझ्नका लागि, बुझेर सम्बोधन गर्नका लागि र त्यस जनताको समस्यालाई समाधान गर्नका लागि अघि बढ्न प्रेरित गर्दछ। यदि हामी कुनै निर्वाचित ठाउँमा छौँ भने त्यसको माध्यमलाई प्रयोग गरेर, निर्वाचित ठाउँमा छैनौँ भने पनि हामी शक्तिको आधारमा जनतालाई गोलबन्द गरेर, जनतामा चेतना जगाएर, जनतामा चेतना जगाउने, जागृत गर्ने र सङ्गठित गर्ने काम गरेर जनतालाई सचेत बनाउने काम गर्न सकेनौँ भने, जनतालाई जगाउन सकेनौँ भने, जनतालाई सङ्गठित गर्न सकेनौँ भने, जनतालाई आन्दोलित गर्न सकेनौँ भने, आफ्नो अधिकारको निम्ति जनतालाई उत्प्रेरित गर्न सकेनौँ भने कम्युनिस्ट पार्टीको कुनै उपादेयता रहँदैन। जनता नै हो इतिहासका निर्माता, जनता नै हुन् इतिहासका निर्माता। त्यसो हुनाले अहिले पनि साम्राज्यवादी शक्तिहरू कम्युनिस्ट भन्ने बित्तिकै उनीहरूले कम्युनिस्टलाई अधिनायकवादीको रूपमा बुझ्ने गरेका छन्, त्यही रूपमा अब व्याख्या गर्ने गरेका छन्, त्यसै रूपमा उनीहरूले कुप्रचार गर्ने गरेका छन्। एक दलीयतावादीको रूपमा, निरङ्कुश प्रवृत्तिका वाहकको रूपमा, अझै क्रूर शक्तिको रूपमा बुझ्ने गरेका छन्। अर्थात् कम्युनिस्टहरू सत्ताको दुरुपयोग गर्दछन्, एकाधिकारवादी हुन् भन्ने खालको। तर हामी लोकतान्त्रिक छौँ, बहुदलीयतावादी छौँ, कानुनको शासनको पक्षपोषक छौँ, विनम्रताका साथ जनताको माझमा जान्छौँ, जनसेवामा समर्पित हुन्छौँ, सामूहिकताको सिद्धान्तलाई पालन गर्दछौँ। सेवकको भावना, मालिक होइन, त्यसलाई हामीले लिएर अगाडि बढ्छौँ। अर्थात् हाम्रो मनमा एउटा पवित्र भावना छ। हामी सुशासनको पक्षपोषक हुन्छौँ। हामी प्रतिगामी चिन्तनका विरोधी, यथास्थितिवादी प्रवृत्तिका विरोधी, हामी अग्रगमनको पक्षपोषक, परिवर्तनको पक्षपोषक, रूपान्तरणको पक्षपोषक, आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरण गर्न बाँकी नै छ। राजनीतिक क्षेत्रमा हामीले क्रान्ति गऱ्यौँ, सत्ता हामीले हातमा लिने स्थिति बनायौँ, तर अझै पनि नेपाल जस्तो देशको आफ्नै किसिमको व्यवस्था अवस्था छ। यहाँ कम्युनिस्ट पार्टीको एकाधिकार छैन। यहाँ स्वाभाविक रूपमा यहाँ प्रतिक्रियावादी शक्तिहरू पनि सत्तामा पुग्ने गर्दछन्। त्यस्तो अवस्थामा कसरी परिवर्तनका वाहक शक्तिले जनताको विश्वास जितिरहने र निरन्तरता दिइरहने स्थिति बनाउन सक्ने हो। कसरी जनतामा त्यो चेतना जगाउने हो, निकै ठुलो चुनौती हाम्रो सामु अझै पनि छ। यस अर्थमा हामीले जुन लोकतन्त्र भन्दछौँ, त्यो लोकतन्त्र एउटा आधारभूत तहका जनताको लोकतन्त्रको रूपमा, पार्टिसिपेटरी लोकतन्त्र अर्थात् सहभागितामूलक लोकतन्त्रको रूपमा, इन्क्लुसिभ लोकतन्त्र समावेशी लोकतन्त्रको रूपमा, रिप्रेजेन्टेटिभ लोकतन्त्र अर्थात् प्रतिनिधिमूलक लोकतन्त्रको रूपमा हामीले व्याख्या गर्ने हो र लागू पनि गर्ने हो। यस अर्थमा अहिले सबभन्दा ठुलो प्रवृत्ति देखिएको छ व्यक्तिवादी प्रवृत्ति, भ्रष्ट प्रवृत्ति, पैसा भनेपछि हिरिक्क हुने प्रवृत्ति, मनी र मसलको प्रयोग गर्ने प्रवृत्ति, यस्तो खालका प्रवृत्तिहरू व्याप्त छन्। यस्तो अवस्थामा हामीले यी प्रवृत्तिका विरुद्धमा हामीले जुझ्नुपर्ने आवश्यकता छ। निष्ठाको, इमान्दारिताको, समर्पणको भावनाका साथ हामीले अगाडि बढ्नुपर्ने जरुरी छ। यी सबै कुराहरू गरेर अगाडि बढ्न सक्यौँ भने मात्रै हामी यो संसार बदलिन सक्छ, समाज बदलिन सक्छ। र समाज बदलिन सक्दैनौँ भने समाज र हाम्रो बाध्यता रहँदैन। त्यसो हुनाले म भन्छु समाजका समस्याहरू के हुन् यसको पहिचान गर्नु पर्यो। अझै पनि समाजमा धेरै त्यस्ता गलत प्रवृत्तिहरू छन्, चाहे छुवाछुत होस्, उच्च नीच होस्, जातीय यस्ता समस्याहरू हुन्, दलितहरूमाथि या भनौँ अल्पसङ्ख्यक समुदायमाथि, गरिब विपन्नहरूमाथि हेप्ने प्रवृत्ति, शोषण गर्ने, अत्याचार गर्ने, ठग्ने, महिला हिंसाका प्रवृत्ति, यी यावत प्रवृत्तिहरूका समस्याहरूको विरुद्धमा जुझ्ने कसले? हामीले जुझ्नुपर्छ। जनताका घाँस बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारीका सुरक्षाका समस्यादेखि लिएर जनतालाई कसरी हामीले उनको जीवनलाई सुखी बनाउन सकिन्छ, कसरी हामीले हाम्रो समाजलाई सुन्दर बनाउन सकिन्छ, हो यो जिम्मेवारी हाम्रो काँधमा आएको छ। त्यसमा जुन ठाउँमा हामीले निर्वाचन जित्छौँ त्यो ठाउँका जनप्रतिनिधिहरूले पालिकालाई नमुना पालिकाको रूपमा विकास गर्नुपर्छ। नमुना पालिकाको रूपमा गाउँपालिका छ भने गाउँपालिका, नगरपालिका छ भने नगरपालिका, जुन वार्डमा जितेका छौँ सकेसम्म त्यो वार्डलाई पनि वार्डमा मात्रै जितेर गाह्रो पर्छ, किनभने पालिकाको भूमिका मुख्य हुन्छ, प्रमुख पालिका प्रमुखको मुख्य भूमिका प्रमुख हुन्छ। अझै बहुमत ल्याउन सकेका छौँ भने त्यसले अझै काम गरेर देखाउन सक्दछ। तर त्यसको निम्ति चाहिन्छ उस्तै निष्ठा चाहियो। पहिलो त भिजन चाहियो, केही गरौँ भन्ने भावना चाहियो, परिवर्तन गर्नुपर्छ भन्ने त्यस्तो किसिमको सङ्कल्प चाहियो, अनि योजना चाहियो। त्यो योजनालाई लागू गर्नका लागि त्यसपछि त्यस्तै किसिमको टोटल प्लानिङ चाहियो। त्यो प्लानिङ, त्यो योजना लागू गर्नका लागि अठोट पनि चाहिन्छ। हो, त्यसो हुनाले त्यो ठाउँमा जितेको ठाउँमा नमुना काम गर्नका लागि म निर्वाचित भएका सबैलाई आह्वान गर्न चाहन्छु। हाम्रो समाजमा भएका बुढापाकाहरू, रोगी बिरामीहरू, अपाङ्गता भएकाहरू, असहाय बेसहाराहरू, निमुखा सोझा जनताहरूदेखि लिएर अन्य अत्याचारमा परेकाहरू, उनीहरूको समस्याहरू कसरी हामीले सम्बोधन गर्ने हो, अरूको पीडा र वेदनालाई कसरी हामीले सम्बोधन गर्ने हो, यो भावना हामीले हाम्रो कार्यकर्तामा जगाउनुपर्छ। तमासे भएर व्यवस्था गरेर हामी वास्ता नगरेर त्यतिकै बसेर हुँदैन। तब नै पार्टीलाई हामीले जनताको माझमा पुर्याउन सक्दछौँ, जनताको विश्वास जित्न सक्छौँ। अवश्य पनि हामीले राम्रो संस्कार, राम्रो संस्कृति हुर्काउनुपर्छ। त्यो संस्कृति भनेको अरूको सम्मान गर्ने, जनतालाई माया गर्ने, अरूको समस्याप्रति वास्ता गर्ने, यस्तो जिम्मेवारी वहन गर्ने नागरिक तयार रहन चाहन्छौँ, कार्यकर्ता तयार रहन चाहन्छौँ। यस अर्थमा हामीले दक्ष जनशक्ति पनि तयार कसरी गर्न सकिन्छ, शिक्षाको महत्त्वलाई, चेतनाको महत्त्वलाई हामीले बुझ्न सक्नुपर्छ। यस अर्थमा श्रमलाई आदर गर्ने, मेहनती, इमान्दार, कर्तव्यनिष्ठ नागरिक कसरी तयार गर्न सकिन्छ, यी सबै कुराहरू जनतासँग जोडिएका छन्, देशसँग जोडिएको छ। यस अर्थमा देशलाई जोडिएको हुनाले देशभक्त हुने कर्तव्य पनि हाम्रो हो, देशभक्तिको भावना जगाउने जिम्मेवारी पनि हाम्रो हो। त्यसै गरी देशभक्त हुनुको साथसाथै लोकतान्त्रिक बन्ने र जनताको प्यारो बन्ने। यी दुईटै कामहरू गरेर हामीले वास्तवमा काम गरेर देखाउन सक्यौँ भने, यो पार्टीलाई लोकप्रिय बनाउनको लागि लागि पऱ्यौँ भने अवश्य पनि कम्युनिस्ट पार्टीले लोकप्रियता हासिल गर्न सक्छ। अहिले हामीले अरू पार्टीभन्दा भिन्न ढङ्गले अघि बढ्नुपर्ने आवश्यकता छ। हामी देखिरहेका छौँ विभिन्न पार्टीहरू छन् कम्युनिस्ट पार्टीको नाममा, त्यहाँभित्र थुप्रै विकृति र विसङ्गतिहरू हामी पाइरहेका छौँ। व्यक्तिवाद सबभन्दा चरम रोगको रूपमा देखा परेको छ, भ्रष्टाचारी प्रवृत्ति सबभन्दा ठुलो रोगको रूपमा देखा परेको छ, जनताको सामुमा जनताको मालिकको रूपमा आफूलाई प्रस्तुत गर्ने बानी सबभन्दा खतराको रूपमा देखा परेको छ। यी सबैभन्दा भिन्न खालका मान्छे हामीले तयार गर्न सक्यौँ भने बल्ल हाम्रो उपादेयता रहन्छ। यस अर्थमा हाम्रो पार्टी निर्माणका सवालमा हामीले गम्भीर छलफल चलाउनु पर्ने आवश्यकता छ। हामी निर्वाचनको पनि गम्भीर समीक्षा गर्नेछौँ। हामी सहकार्यको पनि, हाम्रो यो गठबन्धनको पनि कार्यको पनि समीक्षा हामी गर्नेछौँ। समीक्षा गरेर हामीले कहाँ राम्रो गऱ्यौँ, कहाँ त्रुटि गऱ्यौँ र आगामी दिनमा के कुरामा हामीले होस गर्नुपर्ने हो। त्यसो हुनाले हामीले अहिलेसम्मको निर्वाचनको परिणाम अवश्य पनि हाम्रो पार्टीले प्राप्त गर्नुपर्ने जति छैन होला। सङ्ख्याको हिसाबले 500 को सदस्यको तहलाई अहिले हामी नाघिरहेका छौँ। सङ्ख्याको हिसाबले हामीले 10-15 जना वडाध्यक्ष के भन्छन् 100 जनाको सेरोफेरोमा वडाध्यक्षहरू जित्ने स्थिति बनाएका छौँ, होइन, पुगिसकेका छौँ। त्यसै गरी हामीले झन्डै 15-20 जना हामीले पालिकाका प्रमुख उपप्रमुखहरू जित्ने स्थिति बनेको छ। कतिपय ठाउँहरूमा राम्रै अवस्था पनि छ, तर अझै पनि कतिपय ठाउँहरूमा हामीले अपेक्षित परिणाम प्राप्त गर्न सकेका छैनौँ। त्यसमा पनि हाम्रा विरोधी अरू पक्षहरूले चाहिँ हामीसँग राम्ररी सहकार्य गर्न चाहेन। हाम्रै पक्ष गठबन्धन दलका पनि सदस्यहरूले, घटकहरूले हामीसँग चाहेन। यी हाम्रा आफ्नै कुराहरू होलान्, अरूका आफ्नै गुनासा होला। गुनासाका बारेमा पनि हामी छलफल गरौँ, तर जेसुकै गरे पनि यो पार्टीलाई बलियो जगमा उभ्याउनु पर्नेछ। यो पार्टीलाई हामीले जनताको माझमा क्रियाशील गर्नुपर्नेछ, जनताको प्यारो पार्टीको रूपमा अगाडि बढाउनु पर्नेछ। विचारको हिसाबले, कामको हिसाबले, व्यवहारको हिसाबले जनताले साँचो अर्थमा एउटा नयाँ यो पार्टी, यो जनतालाई को निम्ति समर्पित पार्टी हो भन्ने विश्वास दिलाउनु पर्नेछ। यस कार्यको निम्ति मलाई लाग्दछ कि कम्युनिस्ट पार्टीको लोकप्रियतालाई अघि बढाउनका लागि र विरोधीहरू साम्राज्यवादी प्रतिक्रियावादीहरूको ले फैलाएको भ्रमलाई, लगाएको आरोपलाई चिर्नका लागि मदन भण्डारीको नेतृत्वमा हाम्रो पार्टीले जुन ढङ्गले भूमिका खेल्दै आएको छ र कम्युनिस्ट पार्टीले नयाँ एउटा विचार वैचारिक मान्यता अगाडि सारेको छ, त्यसको मूल मर्मलाई हामीले आत्मसात गर्नुपर्छ आजको दिनमा। र हामी कम्युनिस्ट आन्दोलनको भविष्य राम्रो छ र त्यो राम्रो भविष्य छ भन्ने हामीप्रतिको विश्वास हामीले कायम राख्नुपर्दछ। र यसको निम्ति म सबै कार्यकर्ताहरूलाई तद्रूप नै अघि बढ्नका लागि आह्वान समेत गर्न चाहन्छु। र आजको दिनमा मदन भण्डारी र जीवबहादुर दासीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु र कार्यक्रम यहीँ समाप्त भएको।